हामीले खास गरी अगाडि बनाउँदाखेरि पनि जुन सार्वजनिक सेवा प्रसारण ऐनको सवालमा पनि यो विषयलाई जोरदारका रूपमा उठाएका थियौँ कि नागरिकले सही सूचना पाउने हकलाई नै मिडियाले सम्वर्धन गर्नुपर्छ भन्ने कुरा नै हामीले उठाएका थियौँ। यो पक्ष अहिले पनि हामीले उठाएका छौँ। अब अर्को कुरा चाहिँ यसले मलाई लागेको स्वनियमलाई संस्थागत गर्दै संयन्त्रको निर्माण गर्न खोजेको छ भनेपछि स्वनियम भन्ने बित्तिकै यसले सर्टेन डेमोक्रेटिक भ्यालुलाई प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ। यो मिडियाको मात्रै नियमको कुरा होइन, डेमोक्रेसीका सर्टेन भ्यालु छन् जसलाई चाहिँ मिडियाको मार्फत प्रोएक्टिभ गर्ने कुरा हो, त्योतर्फ यो चाहिँ बढी सान्दर्भिक हुनुपर्छ भन्ने लाग्छ। त्यसैले त्यो भने के हो त भन्दा निष्पक्ष भूमिका नै हो। जबसम्म मिडिया निष्पक्ष हुँदैन त्यति बेलासम्म हामीले भनेको डेमोक्रेसीको निष्पक्षतालाई हामी व्याख्या गर्न सक्दैनौँ, पारदर्शितालाई व्याख्या गर्न सक्दैनौँ। यसलाई कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ यो विधेयकले पूर्ण रूपमा उठाउनुपर्छ। यो एउटा संस्थालाई अर्को संस्थाको रूपमा नामाकरण मात्रै गर्ने अथवा केही यसका इन्स्टिट्युसनल रिप्लेसमेन्ट मात्रै होइन। हामीले कुनै पनि संस्थागत रूपमा यो भिन्न हो भन्ने देखाउँदाखेरि यसका सैद्धान्तिक भ्यालुलाई पनि भिन्न हो भन्ने ढङ्गले देखाउन सकेनौँ भने हामी भिन्न हुन सक्दैनौँ भन्ने लाग्छ। अर्को चाहिँ केही केही सरकारवालाका विषयहरू छन्, जस्तो स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने। हामीले हिजो बुझेको स्वतन्त्रता र स्वायत्तता र आज हामीले यो ऐन बनाइरहँदाखेरिको स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भन्दा संस्थागत जुन मूल्य मान्यताहरू हुन् त्यो संस्थागत मूल्य मान्यताको आफ्नो इतिहास हुन्छ, पृष्ठभूमि हुन्छ। त्यो इतिहास र पृष्ठभूमिमाथि जब हामी काहीँ न काहीँ प्रहार गर्न खोज्छौँ त्यसले केही प्रश्नहरू उठाउँछन्। त्यसैले सरकारवालाहरूले अङ्कुश लगाउन खोजेको भन्ने जुन खालको एउटा राय छ यसलाई पनि हामीले यो विधेयक बनाइरहँदाखेरि ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ। हामीले स्वतन्त्रता र स्वायत्ततालाई नियमनको आधारमा कुरा गरिरहँदाखेरि उहाँहरूका भ्यालुलाई अवमूल्यन नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले उठाउन चाहेँ। र यसका लागि उत्प्रेरणा र सहजीकरणको कुरा पनि यो विधेयकमा आउनुपर्छ। जबसम्म हामी उत्प्रेरित नगरिकन नियन्त्रणमुखी हिसाबले मात्रै गयौँ भने यसमा विरोध हुन्छ, होइन उत्प्रेरित गर्ने गरी सहजीकरण गर्ने काम पनि सरकारको हो भनेर जाँदाखेरि मात्रै हामीले यो विधेयकलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को मलाई लागेको चाहिँ अगाडि पनि उठ्यो, दुईटा विषय एकदम हिजो उठेको विषय हो, त्यो के हो भन्दा मिडिया सरकार अन्तर्गत रहने कि संसद अन्तर्गत रहने। हामी सार्वजनिक सेवा प्रसारण विधेयक बनाइरहँदा पनि यो विषयलाई धेरै उठाएका थियौँ र अहिले पनि मलाई के लाग्छ भन्दा साँच्चीकै हामी निष्पक्षताको कुरा गर्छौँ भने सरकारले कहिलेकाहीँ आफ्नो पक्षधरता खोजिरहेको हुन्छ, त्यसले गर्दा त्यो पक्षधरताले मलाई लाग्छ हामीले भनेको डेमोक्रेटिक भ्यालुलाई हामी त्यति धेरै प्रमोट गर्न सक्दैनौँ। त्यसैले संसदको अन्तर्गत रहने गरी जाने कुरालाई प्रमोट गर्नुपर्छ भन्ने नै मैले चाहिँ आफ्नो धारणा राख्न चाहेँ। यसबारेमा प्रेस काउन्सिलको यो 2048 को ऐनलाई मात्रै आकर्षित।